नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी देशको राजधानी र देशको राजधानी पनि सम्पदा नगरी पशुपतिनाथ मन्दिर भएको वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कुराकानी गर्छौँ। काठमाडौँ महानगरपालिकामा महानगरको नेतृत्वमा बालेन्द्र शाह निर्वाचित भएपछि के कस्तो प्रगति महानगरले हासिल गरिरहेको छ, वडा अध्यक्षहरूले त्यसमा साथ कसरी दिइरहनु भएको छ र वडा अध्यक्षहरूको आफ्नो रणनीति के छ, आफ्नो कार्ययोजना कस्तो छ। काठमाडौँ महानगरपालिकाभित्र रहेको पशुपतिनाथ भनेको विश्वकै हिन्दूहरूको चाहिँ पवित्र केन्द्र पनि हो, सभ्यताको जननी पनि हो र बागमती नदी किनारमा रहेको यो सम्पदा नेपालीहरूको गौरव हो, नेपालीहरूको पहिचान हो, गरिमा हो। यो पशुपतिनाथको रक्षा गर्ने काम पशुपतिनाथले देशको रक्षा गरिरहनु भएको छ भने पशुपतिनाथ भित्रको विकृति, पशुपतिनाथलाई व्यवस्थित गर्न नसकिरहेको अवस्था किन टड्कारो देखिरहेको छ? काठमाडौँ महानगरपालिकाले पशुपतिनाथको दर्शन गर्न आउने करोडौँ भक्तजनहरूलाई, करोडौँ श्रद्धालु भक्तजनहरूलाई चाहिँ व्यवस्थित ढङ्गले दर्शन गर्ने वातावरण सिर्जना गर्नका लागि के कसरी तयारी गरिरहेको छ र काठमाडौँ महानगरपालिकामा यो नेतृत्व आएपछि, यो प्रकारको जनप्रतिनिधिहरू आएपछि चाहिँ केही विवादका कुराहरू नै आइरहेका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्र आउने प्रमुख प्रशासकीय अधिकृतलाई किन छिटो छिटो, किन चाहिँ तत्कालै निलम्बन गर्न, तत्कालै हटाउन कोसिस गर्छ, यसको भित्रको कन्फ्लिक्ट कस्तो हो र काठमाडौँ टावरभित्रको रहस्य, काठमाडौँ टावरभित्रको विवादको रहस्य कस्तो हो, खास गरी सम्पदा निर्माण र पर्यटन विकासमा काठमाडौँ महानगरपालिकाले कस्तो प्रगति हासिल गरिरहेको छ, यसका लागि चाहिँ बृहत मास्टर प्लान तयार गरेको छ कि छैन र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 भनेको आफैमा सम्पदाको राजधानी जस्तै हो। पशुपतिनाथ जस्तो ऐतिहासिक धार्मिक स्थल यहाँ पर्छ, त्यसलाई व्यवस्थित गर्ने पाटोमा र काठमाडौँ महानगरपालिकाले अगाडि बढाएको र काठमाडौँ महानगरपालिका मातहतमा आएको पशुपति धर्मशाला विवाद कस्तो हो र धर्मशालाभित्रको चाहिँ गैर धार्मिक व्यवहारलाई अन्त्य गर्नका लागि चाहिँ काठमाडौँ महानगरपालिकाले कस्तो तयारी थालिरहेको छ, कस्तो तयारी थाल्नुपर्छ लगायत विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा काठमाडौँ महानगरपालिका महानगर स्तरीय सम्पदा तथा पर्यटन विकास समितिका संयोजक आशामान सङ्गतज्यू हुनुहुन्छ। उहाँसँग हामी विविध विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू, नमस्कार।
हस्, नमस्कार।
अध्यक्षज्यू, अब तपाईँ काठमाडौँको राजधानी काठमाडौँको सम्पदाको पनि राजधानी पशुपतिनाथ भएको क्षेत्रमा हुनुहुन्छ, तर पशुपतिनाथको कारणले चर्चामा आउनुपर्ने तपाईँहरू होइन, यति ठुलो महानगरपालिका त्यसमा पनि, तर तपाईँहरू चाहिँ विभिन्न विवादको कारणले, विभिन्न अन्य काम गर्न नसकेको चाहिँ कारणले मात्रै चर्चामा आइन्छ। खास गरी मैले सुरु गर्छु, त्यही यही विषयबाट सुरु गर्छु। पशुपतिनाथ तपाईँहरूको क्षेत्रमा छ, तपाईँको वडामा छ, तपाईँहरूलाई जिम्मेवारी नागरिकले प्रदान गरेका छन्। आजको दिनसम्म पशुपतिनाथमा आउने करोडौँ श्रद्धालु भक्तजनहरूका लागि तपाईँहरूले के काम गर्नुभयो र बागमती नदी किनारमा छ होइन पशुपतिनाथ, सभ्यताको जननी बागमतीको सुरक्षाका लागि, बागमती जोगाउनका लागि तपाईँको अभियान कहाँ पुग्यो, कसरी सुरु भइरहेको छ?
हस् रविन्द्रजी, सबभन्दा पहिला त तपाईँको यो राष्ट्रिय च्यानल मार्फत आफ्नो केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा यो टेलिभिजन परिवारलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 8 एवं काठमाडौँ महानगरपालिकाको सिङ्गो परिवारकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब तपाईँले उठाउनु भएको पशुपतिको विषयमा कुरा गर्दा म त्यही जन्मे हुर्केको, त्यहीँ खाइ खेली हिँडेको मान्छे, त्यही पशुपतिनाथको आँगनमा नै हुर्केर त्यही पशुपतिनाथकै प्राङ्गणमा बसेर त्यही केही कुरा गर्नुपर्छ भनेर यो राजनीतिकलाई समाजसेवाको रूपमा लिएर अगाडि आएको मान्छे। समग्रमा अहिले पशुपतिमा कुरा गर्दै जाने हो भने त्यहाँको स्थानीयले त दिने बाहेक लिने कुरा केही पनि गरेको छैन। हामीले हाम्रो भूमि
पीडित जस्तो।
हामी एकदमै पीडित अवस्थामा, तर पनि यो राष्ट्रको नै नाम रहने विषय, संसारभरिको हिन्दूहरूको आस्थाको केन्द्र त्यो राम्रो हुन्छ भने हामी स्थानीयले केही कुरा त्याग्नुपर्छ, छोड्नुपर्छ भने हामी तयार छौँ भनेर छोडेको अवस्था पनि यो महत्त्वपूर्ण भूमिमा, यो ऐतिहासिक भूमिमा हाम्रो तीनवटा बस्ती सर्वप्रथम पशुपति क्षेत्र विकास कोषले अधिकरण गरेर खाली गराएको अवस्था हो। त्यहाँ एउटा गुरु योजना लागू गर्ने भनेर गुरु योजनाको नाममा खाली गराइसके पश्चात ती खाली गरिएको ठाउँमा पशुपति क्षेत्र विकास कोषले आजसम्म पनि गुरु योजना, जुन गुरु योजना बनाउँछु भनेर उसले जनतासँग जमिन लियो, जुन लिन नपाउने नेपालकै संविधान अनुसारको कानुनहरू हेर्ने हो भने ती जमिनहरू, ती पुरातात्विक ठाउँको घरहरूलाई सयौँ वर्ष पुरानो घरहरू भत्काउन नपाउने नियम विपरीत पनि सङ्कटकालको अवस्थामा 59 सालमा सङ्कटकालको अवस्थामा चाहिँ रातारात सेना प्रयोग पक्कै पनि त्यो दादागिरी देखाएर खाना खाँदै गरेको मान्छेलाई पनि लुछेर बाहिर निकालेर हाम्रो त्यो भूमि खाली गरायो।
त्यो कति सालमा भत्काएको हो सर? दादागिरी देखायो सरकारले भन्नुभयो तपाईँले।
त्यसमा पनि हामी राज्यले गरेको कुरा सघाउनुपर्छ भनेर चाह्यौँ।
भनेको त्यसपछि सर तपाईँलाई यसमै तपाईँ सजिलो होस् उत्तर दिनका लागि, त्यसपछि तपाईँहरू अलिक पछाडि हट्नुभयो, सम्पदा जोगाउन पछाडि हट्नुभयो, तपाईँहरू पशुपति जोगाउन तपाईँहरू हट्नुभयो, किन हट्नुभयो?
पक्कै पनि किन हट्नु पर्यो भन्दा पशुपति त्यहाँ बस्ने स्थानीयको मात्र होइन, पशुपति समग्र हिन्दूहरूको। त्यस कारणले गर्दाखेरि त्यो पशुपति राम्रो हामी त्यहाँबाट हटेर हुन्छ भने हामी त्यसको लागि तयार हुनुपर्छ भन्ने हाम्रो मान्यताले हामी त्यहाँबाट हट्न बाध्य भयौँ।
हटेर हटेर जोगाउने जिम्मेवारीबाट पनि हट्नुभयो नि त सर।
हामी जोगाउने जिम्मेवारीबाट हटेका छैनौँ, हामी त्यही वरपर बसिरहेका छौँ। हामी त्यही वरपर बसेर आज पनि हामी कैयौँ किलोमिटर टाढा बसे पनि त्यहाँ जात्रा पर्व हुने बेलामा, जात्रा गर्ने बेलामा हामी आफ्नो स्वेच्छाले त्यहाँ उपस्थित भइराखेका छौँ। हामी त्यहाँ जिम्मेवारीबाट भागेको अवस्था छैन। तर जुन कार्यको लागि त्यो जमिनहरू खाली गरायो त्यो काम गर्ने जिम्मेवारी भनेको पशुपति क्षेत्र विकास कोषको हो, नेपाल सरकारको हो।
त्यो पर्वत किन भएन,
सरकारले स्थानीय जनतालाई त्यहाँबाट अन्यत्र सिफ्ट गरिसके पछाडि, त्यहाँ जे गर्नुपर्ने विस्थापन गरिसके पछाडि त्यहाँ जे गर्छु भनेर जमिन लिएको त्यो काम आज पनि पुरा भएको अवस्था छैन, गर्न सकिराखेको अवस्था छ।
विस्थापन गर्नै सकेन, चाहेन।
चाहेन या सकेन उहाँहरूको विषय रह्यो त्यो। जहाँसम्म लाग्छ अब हामी आइसके पछाडिको स्थानीय निकायको कुरा गर्दै गर्दा एज अ म जनप्रतिनिधिको रूपमा आइसके पछाडि पहिलो बैठकमै क्लिपहरू पनि सुरक्षित होला, यो सरकार बिचमा पनि अर्को एउटा सरकारको बिचमा सत्ता चलाउनु पर्ने ठाउँ हो भनेर बोलेको मिल्छ भने त्यो पशुपति क्षेत्रलाई पशुपति भगवान चाहिँ पशुपति क्षेत्र विकास कोषले हेर्ने, त्यहाँको गुठीगाना गुठीले हेर्ने र समग्र बाहिरको पेरिफेरीलाई चाहिँ महानगरले ओडाले हेर्ने गरी ओडाले व्यवस्थापन गर्ने गरी चाहिँ जिम्मा लगाउनु पर्छ।
सर
यो
प्रस्ताव गर्नुभयो तपाईँले, त्यो प्रस्ताव लिएर तपाईँ कतिपटक चाहिँ मन्त्री परिषदमा धाउनुभयो, कतिपटक तपाईँका मान्यहरू छैनन् सर।
प्रस्ताव राखेको एकदमै हुनुहुन्छ, एकदमै एकदमै
गगन थापा तपाईँको क्षेत्रको होइन, प्रस्ताव गर्न सक्नुभयो तपाईँले, आँट छ
किन नहुनु, प्रस्ताव गरेका पनि छौँ, प्रस्ताव राखेका पनि छौँ।
सर। एउटा गम्भीर यही तपाईँलाई अझै क्लियर गर्दैछु यो विषयलाई होइन। पशुपतिनाथमा धेरै नेताहरू आशीर्वाद थाप्न पुग्छन्, तर पशुपतिनाथ व्यवस्थापनको, पशुपतिनाथ विकासको तपाईँले कुनै पेपर भयो भनेदेखि त्यसलाई चाहिँ फेरि पछाडि चाहिँ बसेर होइन त्यसलाई कुल्चिने काम गर्छन्, अगाडि पुगेर आशीर्वाद थाप्छन्, नमस्कार गर्छन्, पशुपतिनाथलाई ढोग्छन्, तर व्यवस्थापनको पशुपतिनाथ विकासको कार्ययोजनालाई चाहिँ उनीहरू चाहिँ जहिले पनि च्यात्छन्, टोकरी फ्याँक्छन् वा लात्तीले किल्चिन्छन्, त्यही भइरहेको छ होइन।
राज्यले जहिले पनि न्यायोचित निर्णय गर्नुपर्छ भन्ने मान्यता निकायहरू मात्र धेरै बनाउँदाखेरि पनि समन्वय गर्न नसक्दाखेरि बिग्रिन्छ भन्नेको एउटा ज्वलन्त उदाहरण पशुपति क्षेत्र।
अनि हजुर
त्यहाँ आउने मान्छे, त्यहाँ नियुक्ति भएर आउने मान्छे राजनीतिक नियुक्तिबाट आउने अथवा कुनै न कुनै तहबाट आउने, त्यहाँ आइसके पछाडि उहाँहरूले काम गर्न नसक्ने र एउटा यस्तो संस्था हो पशुपति क्षेत्र विकास कोष भने एउटा यस्तो ठाउँ हो, त्यहाँको कर्मचारी त्यही पशुपति क्षेत्र विकास कोषभन्दा बाहिर कहीँ पनि सर्व भएर जानु नपर्ने, एकचोटि जागिर खाएर त्यहाँ थाहै भएर बसिसके पछाडि जीवनभर त्यही ठाउँमा जागिर खान पाउने भएपछि त्यो सदस्य सचिव भएर आउने मान्छे, कोषाध्यक्ष भएर आउने मान्छे, कार्यकारी भएर आउने मान्छे 4 वर्षको लागि जो आउँछ उनीहरूलाई कसले टेर्छ?
चर्केल हो नि त्यहाँबाट, त्यो के हो?
काम गर्न नसकिराखेका, उहाँहरूले काम गर्न नसकेको अवस्था त्यहाँ पनि छ।
डन
सबै आफ्नो आफ्नो भाइ भारदार आफन्त मात्र भरेको अवस्था छ, मालिकै बनेर बसेको अवस्थाको कारणले पशुपति आज पशुपति जस्तो नदेखेको हो।
मालिक बन्न खोज्ने।
हाम्रो भनाइ बारम्बार हामीले भनेको, हाम्रो माननीय मार्फत पनि हामीले कुरा राखेका छौँ, मन्त्रीज्यूहरू मार्फत पनि कुरा राखेका छौँ। यो पशुपतिलाई पशुपति बनाऊ। पशुपति स्थानीय वडाको मात्र पनि होइन, यो देशको मात्र होइन, यो त संसारको सम्पत्ति हो। यसलाई राम्रो व्यवस्थापन गरौँ, यसको लागि के के गर्नुपर्छ छलफल गरेर अगाडि बढौँ भन्दा पनि उहाँहरूको त्यही चाँजो पाँजो मिलाउँदैमा जुनी गइरहेको अवस्था छ। आज 35-40 वर्षको हाराहारी भइसक्यो पशुपति क्षेत्र विकास कोष गठन भएको।
सर अब तपाईँ वडा अध्यक्ष हुनुहुन्छ होइन, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, तपाईँको पनि जिम्मेवारी हो, तपाईँ एउटा त्यहाँको स्थानीय पनि हो होइन, तपाईँहरूले बचाएर, तपाईँहरूले जोगाएर र तपाईँहरूले निर्माण गरेको, तपाईँको पुर्खाले निर्माण गरेको हो पशुपतिनाथ होइन।
हजुर,
आजको स्थितिमा पशुपतिनाथ ल्याउनका लागि तपाईँहरूको पुर्खाको पनि योगदान छ। तर सर त्यो भनिरहँदाखेरि होइन, तपाईँहरूले बाहिरबाट चस्मा लगाएर दूरबीन लगाएर मात्रै हेर्ने कि त्यहीँ पुगेर व्यवस्थापन गर्ने, त्यहीँ पुगेर काम गर्ने? सर महानगरपालिका भनेको स्वायत्त स्थानीय सरकार हो, तपाईँहरू अधिकार सम्पन्न हुनुहुन्छ, नागरिकले बकैदासँग तपाईँलाई भोट हालेर जिताएको पात्र हो नि तपाईँ।
पक्कै पनि हामी बाहिर बसेर हेरी मात्र राखेका छैनौँ,
तपाईँले बाहिर बसेर हेर्ने मात्रै हो र, विकृति भन्ने मात्रै हो र होइन? राज्यले नियुक्ति गरेको पात्रहरूलाई तपाईँ चाहिँ उनीहरूलाई नमस्कार गरेर ढोगेर मात्रै बस्ने हो र?
त्यस्तो होइन। हामीले कसैलाई नमस्कार गरेर ढोगेर मात्र बसेको अवस्था पनि होइन। यो 2 वर्षमा तपाईँलाई राम्रैसँग मैले जनता मार्फत पनि भन्नुपर्ने हुन्छ, यो 2 वर्षमा हामीले
के गर्नु भन्नुहोस्?
लगभग लगभग 7वटा जति मन्दिर बनाइसक्यौँ, पुनर्निर्माण गरिसक्यौँ। नयाँ होइन, पुराना मन्दिरहरू पुरानै शैलीमा।
पुरानै शैलीमा गर्नुभयो कि नयाँ शैलीमा गर्नुभयो?
त्यसमा त नयाँ शैली त बनाउनै पाइँदैन, त्यो त हामीलाई त्यति नर्म्स त हामीलाई पनि थाहा छ। पुरानै शैलीमा पुरातत्व विभागसँग चाहिँ स्वीकृति लिएर नक्सा स्वीकृतिहरू गराएर हामीले त्यो मन्दिरहरू बनाइसक्यौँ। तपाईँ सोध्नुहोस्, यो 2 वर्षमा चाहिँ उहाँहरूले के के बनायो त? यो 2 वर्षको मात्र कुरा गरेँ मैले, योभन्दा धेरै अगाडि पछाडि जान चाहिरहेको विषय छैन।
20 वर्षको कुरा गर्न चाहनुहुन्न।
हाम्रो पाइपलाइनमा अझै पनि नेपालमै नभएको एउटा ब्रह्माको मन्दिर त्यो नक्सा स्वीकृत गराएर टेन्डर गरेर कार्यादेश दिएर अब काम गर्ने चरणमा छौँ हामी। कार्यादेश दिइसकेको अवस्था छ।
कतिवटा बनाउनु तपाईँहरूले सम्पदा?
सम्पदा बनाएको कुरा गर्नुहुन्छ भने तपाईँले डबली बनाएको कुराहरू भयो, अहिलेसम्म नभएको उत्खननै नगरेको इनारहरू बनाउने कुरा भयो, हामीले त धेरै कुराहरू गरिसक्यौँ, गर्ने क्रममा पनि छौँ। हाम्रो एउटा वडा भवन बनाउनको लागि त 22 वर्ष कुर्नु पर्यो हामीले। हाम्रो अहिले पशुपतिको पश्चिम गेट अगाडि रहेको तारानिर चाहिँ हाम्रो वडा कार्यालय थियो। त्यही गुरु योजना लागू गर्ने क्रममा हाम्रो वडा कार्यालय पनि खोसियो।
ए
सट्टामा हामीलाई वडा कार्यालय दिएन। हामी निर्वाचित भएर आइसके पछाडि गत वर्ष यही आर्थिक वर्षको श्रावणको 17 गते हामीले त्यसलाई उद्घाटन गर्न सफल भयो।
उद्घाटन गर्नु।
यतिको दुःख गर्नु पर्यो, यतिको पिल्साइमा त्यहाँको जनता पर्यो। त्यो किन पर्यो भन्दाखेरि त्यो पशुपति क्षेत्र विकास कोषमा हाम्रो प्रतिनिधि छैन, जनताको कुरा सुन्ने मान्छे छैन, त्यहाँ वडा अध्यक्ष
होइन, तपाईँ सदस्य बस्नु सक्नुहुन्न त्यहाँनिर, त्यहाँभित्रको नीति निर्माणमा तपाईँहरू सहभागिता गराइँदैन सर।
सदस्य। त्यही त यहीँनिर चाहिँ कुरा बाजिएको छ। हामी पनि त्यही कुरा गर्दैछौँ, हाम्रो भूमिका त्यहाँ हुनु पर्यो।
तपाईँको क्षेत्रभित्र रहेको पशुपतिनाथमा
हाम्रो क्षेत्र मात्र, मेरो कुरा सुन्नुहोस् न, हाम्रो क्षेत्रभित्र हाम्रो वरपर विकास गर्न चाहेको हो भने स्थानीयलाई बाहिर राखेर कहीँ पनि विकास हुँदैन। हाम्रो माग पनि जहिले पनि मन्त्रीज्यू प्रधानमन्त्रीज्यू समक्ष पनि हामीले कुरा राखेका छ, तर हामीले त्यहाँ जाँदै गर्दाखेरि परिषदमा हाम्रो भूमिका हुँदैन, परिषदमा हामी हुँदैनौँ, यहाँबाट जितेर जाने जनप्रतिनिधि हुँदैन।
तपाईँले राखिँदैन,
अनि त्यहाँ कर्मचारीले त्यहाँको पदाधिकारीले मात्र पशुपति बुझेको भए त पशुपति निकै राम्रो भइसक्नु पर्ने नि यो 40 वर्षमा, होइन?
को हुन्छ त? कहाँबाट छुटेर आउँछ व्यक्ति होइन, त्यहाँनिर छुटेर आउँछ होइन।
कहाँबाट आउने, कतिन्जेल बस्ने, उहाँहरूको के मतलब भयो? पशुपतिको असली माया गर्ने भनेको त पशुपतिको वरपर बस्ने मान्छेले नै माया गर्ने हो नि त। हिजोदेखि बचाएर राखेको त उहाँहरूले नै होला नि त। आज उहाँहरू पशुपति क्षेत्र विकास कोष आइसके पछाडि पशुपतिको कति विकास भयो त, कति राम्रो भयो त?
तर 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 यो सँगै सर, यो सँगै पशु धर्मशालाको कुरा आउँछ होइन। केही समय अगाडि तपाईँहरू डोजर हान्ने, त्यहाँनिर चाहिँ लप्की तप्की गर्ने प्रयास पनि हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ होइन। तपाईँहरूलाई जिम्मा दियो होइन, धर्मशाला व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिकालाई पशुपति क्षेत्र विकास कोषले दियो। यो किन दियो, यस पछाडि कारण के हो? तपाईँहरूलाई पनि फेरि सङ्घीय सरकारले रोक्न होइन खोजेको अवस्था पनि छ। यो के कारणले, यो भित्रको रहस्य के हो सर?
अब रहस्य त मैले धेरै बुझ्दिनँ। यो सञ्चालक परिषदको निर्णय अनुसार नै सरकारी निकायसँग समन्वय गरेर धर्मशाला पशुपति क्षेत्र विकास कोष मातहत राखेर नै चलाउने भन्ने कुरा थियो। त्यसमा उहाँहरूले काठमाडौँ
मारवाडी सेवा समितिलाई बुझाउनु भयो?
मारवाडी सेवा समितिको हातबाट निकालेर ल्याएर चाहिँ काठमाडौँ महानगरपालिकासँग उहाँहरूले सम्झौता गर्नुभयो पशुपति क्षेत्र विकास कोषले।
सीमित छ
त्यो सम्झौता गरिसके पछाडि त्यो यस्तो अवधिमा थियो कि मुद्दाको एउटा निर्णय आइसकेको, पूर्ण पाठ नआइसकेको र त्यो बिचमा अर्को सम्झौता भएर चाहिँ हामीलाई दिइसके पछाडि हामीले मारवाडी सेवा समुदायसँग पनि छलफल गऱ्यौँ, यो यस्तो निर्णय आयो, अब अर्को निर्णय नभएसम्म यो हाम्रो मातहतमा रहने कुरा रहन्छ, कानुन त तपाईँहरूले समन्वय गरिदिनु पर्यो होइन।
हो।
अदालतको निर्णय जे होला पछिको तपाईँ फर्दर अर्को स्टेपमा जाने कुराहरू तपाईँहरूलाई पनि खुल्ला छ, त्यो हामीलाई पनि खुल्ला भयो, किनकि हामी पनि एउटा पार्ट बनेर त्यहाँ पुग्यौँ होइन। ठिक छ, राज्यले गरेको निर्णय हामीलाई स्वीकार्य छ, हामी पनि राज्यको एउटा निकाय हो भनेर उहाँहरूसँग कुरा गरेपछि उहाँहरू मान्नु भएन। त्यसपछि हामीले बोर्ड राख्नको लागि अलिकति उहाँहरूलाई सम्झायौँ, नमानेर उहाँहरूले धक्कामुक्की गरेर अगाडि आइसके पछाडि हाम्रो प्रहरीले छेकेर चाहिँ बोर्ड राख्नेसम्म काम भयो र हामीले उहाँहरूलाई भने एउटा अफिस कोठा राखौँ, हामी समन्वय गरेर नै चलाउँ भने
अहिले के छ त्यहाँ? अहिले महानगर कन्ट्रोलमा छ कि त्यो उनीहरूकै नियन्त्रणमा छ त्यो?
अहिले महानगर होइन यथास्थितिमा राख्नु भन्ने अदालतको आदेश पछाडि मारवाडी सेवा समितिले नै सञ्चालन गरिराखेको अवस्था छ।
यहाँ मिलेको को छ सर? यहाँ भित्र को मिलेको छ होइन?
अब मैले अदालत अब यो
त्यहाँभित्र पनि तपाईँलाई प्रवेश गर्न दिइँदैन।
होइन प्रवेश गर्ने विषय भन्दा पनि यो सञ्चालनको जिम्मेवारीको कुरा हो।
त्यहाँभित्र नाफा घाटाको हिसाब गर्ने हो र भने मारवाडी भन्ने कुरो नाफाका लागि आउने होइन,
मैले उहाँहरूसँग मेरो कुरा हुँदा मैले बारम्बार भन्ने गरेको कुरा हो भने यो सञ्चालन गर्ने जिम्मा तपाईँहरूले लिइरहँदाखेरि आज त्यसबाट प्रभावित भएर राज्य नै आयो, तपाईँले गरेको कुरा राम्रो छ, राज्यले नै त्यसको ओनरसिप लिन्छु भन्दाखेरि तपाईँहरू त्यो सँगै आउन किन डराउनु भएको थियो, सहयोग गरेर अगाडि आउनुपर्छ भन्ने कुरा गरे।
सहयोग गर्नुपर्ने होइन। उनीहरूको व्यापारिक कुत्सित मनसाय छ भने देखिँदैन त्यहाँनिर।
त्यो उहाँहरूको मनसाय के छ कस्तो छ भन्ने कुरा त संसारले देख्ने कुरा हो, मैले देख्ने विषय भन्दा पनि देखेकै छ के कुराहरू उहाँहरू के चाहनु भइरहेछ त्यहाँ के कुरा।
तपाईँहरूले अलि हच्किनु भयो कि त्यहाँबाट?
म हच्किने होइन, तपाईँले याद गर्नु होला त्यो त्यति बेला सबभन्दा फ्रन्टमा उभिने मान्छे मै हो। मलाई त्यहाँबाट निकालिन खोज्दाखेरि म ननिस्केर अटेर अन्तिम समयसम्म बस्ने मान्छे मै हो। तपाईँहरूले हेर्नु होला होइन, नामको लागि नाम होइन, कामको लागि काम गरौँ भनेर लाग्ने मान्छे हो हामी। हामीले त्यो धर्मशालाबाट न कि कसैलाई गलत त्याएर निकालौँ या कसैको केही हामीले लिएर ल्याउँ, यो सबैको
यो साझा नेपालीको धर्मशाला तपाईँहरूले त्यो जोगाउनु सर,
एउटा राज्यको आफ्नो धर्मशाला भयो है भनेर बोलेको थियो त्यहाँ।
तपाईँलाई सिङ्गो नेपालीले धन्यवाद दिन्छ।
त्यही त हामीले भन्यो कसै समुदायको धर्मशाला भन्नुभन्दा पनि राज्यको एउटा आफ्नो धर्मशाला हुन्थ्यो।
मारवाडीको नाम टाँसिएको छ त्यहाँनिर,
अझै पनि त्यो हाम्रो बोर्ड पनि छ, मारवाडीको बोर्ड पनि फेरि टाँसेको अवस्था छ। अदालतबाट जे निर्णय हुन्छ त्यो निर्णय स्वीकार्नुभन्दा हामीसँग अर्को विकल्प छैन।
निर्णयले अन्याय गर्यो भनेपछि स्वीकारिन्छ।
अन्याय गर्यो भने स्वीकार्ने नस्वीकार्ने भन्दा पनि हामी हाम्रो अदालतप्रति त्यति आस्था राख्छौँ कि निर्णय गलत हुँदैन, राम्रो निर्णय हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
सर, अब तपाईँ सम्पदा तथा पर्यटन बोर्डको होइन, त्यसको चाहिँ समितिको संयोजक पनि हुनुहुन्छ। काठमाडौँ महानगरपालिका आफैमा चाहिँ मन्दिरै मन्दिरको सहर हो होइन, अथाह मन्दिरहरू छन्, अथाह पुरातात्विक महत्त्वका सम्पदाहरू यहाँनिर भित्र छन्। तर यो अवधिसम्म हेर्दाखेरि होइन, तपाईँहरूले के कति पहल गर्नुभयो तपाईँहरूको ठाउँमा होला, तथापि तपाईँको ओडाभन्दा बाहिर निस्केर तपाईँहरूले सम्पदा जोगाउने अभियान चाहिँ सुरु गर्नुभएको छ कि छैन होइन? सम्पदा यहाँनिर लिच्छवीकालीन होइन, मल्लकालीन जात्रा पर्वहरू छन्, ती मासिँदै गइरहेका छन्, त्यहाँभित्रको धर्मान्तरणको अर्को समस्या छ होइन, अन्य व्यक्तिहरू आएर चाहिँ सम्पदा मास्न खोज्नेको अर्को तरिका छ। पशुपतिनाथभित्रै अन्य धर्मका व्यक्तिहरू पनि त्यहाँनिर चाहिँ प्रवेश गरेर खुलेआम चाहिँ धर्म प्रचार गर्दै हिँडिरहेका छन्। ती व्यक्तिहरूलाई कन्ट्रोल गर्न सक्ने संयन्त्र चाहिँ तपाईँले विकास गर्नुभएको छैन। महानगर प्रहरीले त्यो गर्न सक्दैन सर।
यसो छ, अब तपाईँको यो भनाइको कुरामा मेरो वडामा मात्र नभइकन समग्र काठमाडौँको 3200 वडामा सम्पदाको कामहरू अगाडि बढेको छ। मैले यो तपाईँहरूलाई जानकारी दिनैपर्छ। यसको काठमाडौँ महानगरकै अहिलेसम्मको ठुलो प्रोजेक्ट भनेको हामीले यो के भन्छ भद्रकाली, हाम्रो भद्रकालीको मन्दिरको प्राङ्गणमा रहेको सत्तलहरू जुन 35 करोडभन्दा माथिको टेन्डरमा हामीले काम सुरु गरेका छौँ, महानगरले आफैले गरेका छौँ।
सम्पदा ट्रेल हजुर महानगरले आफैले
त्यसै गरी महाकाल मन्दिरको परिसर हामीले लगभग 10 करोडको हाराहारीमा हामी पुनर्निर्माण गर्दैछौँ। त्यसै गरी सङ्कटा मन्दिर परिषदको कार्यहरू भइराखेको अवस्था छ, स्वयम्भू क्षेत्रको कामहरू भइराखेको अवस्था छ, किलागाल क्षेत्रको कामहरू भइराखेको अवस्था छ, त्यसै गरी कोटेश्वरतिरको कामहरू अगाडि बढिराखेको अवस्था छ भने बौद्ध क्षेत्रमा कामहरू भइराखेको अवस्था छ। नक्सालको नन्दकेशरी बगैँचादेखि लिएर धेरै ठाउँहरूमा हामीले काम गरिरहेका छौँ, मैतीदेवीमा काम भइराखेको अवस्था छ।
हामीले सम्भव भएसम्मको बसन्तपुर लगाएर एकदमै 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 बसन्तपुर क्षेत्रको कामहरू गरिरहेका छौँ।
भने खोजी खोजी दूरबीन लगाएर खोजी खोजी गर्नुभएको छ यहाँहरूले, खोजी खोजी गर्नुभएको छ।
हामीले जति सक्छौँ यो कार्यकालमा हामी हतारमा छौँ, जति सकिन्छ छिटो काम गरौँ। यो छिटो काम गर्ने क्रममा नियम पुर्याउनु पर्ने हाम्रो अब यो सुरुमै पनि भने प्रशासनिक तरिकाहरू नेपालमा छ, निकायहरू धेरै छन्, समन्वय गर्नुपर्ने ठाउँहरू धेरै छन्।
हो, प्रशासनिक तरिका यही हो नेपालको,
अब त्यो समन्वय गर्दै जाने क्रममा काहीँ त्रुटि भयो भने तुरुन्तै निवेदन राखेर रोक्ने कुराहरू रहन्छ, त्यसले काम गर्नलाई अप्ठ्यारो पर्ने कुराहरू, अवरोधहरू हुने कुराहरू धेरै छन्।
अवरोध हुनु।
हामीले भनिहाल्यौँ एउटा ब्रह्माको मन्दिर बनाउनको लागि
कति पर्सेन्ट चाहिँ सम्पदा निर्माण गरियो लगभग पुरातात्विक महत्त्व?
एकदमै हामीले अहिले हाम्रो प्रत्येक वडाले, मैले एउटा मात्र वडा पर्टिकुलरली मेरो वडामा मात्र नभनिकन हरेक वडाले अहिले बजेटको 30% भन्दा बढी सम्पदामा प्रयोग गरिरहेछ।
कति पर्सेन्ट जोगाइयो सर लगभग अलमोस्ट? ए लगानी गरेको छ।
एकदमै हामी सम्पदा जोगाउनको लागि, यहाँको जात्रा पर्वहरू जोगाउनको लागि, यहाँको मौलिक बाजागाजाहरू जोगाउन र आउने पुस्तामा हस्तान्तरण गर्नको लागि सिकाएका कुराहरू छन्। लोप भएका बाजाहरूलाई सिकाउनको लागि
तपाईँले जानेको नेवारी भाषा नयाँ पुस्ताले बोल्छ, त्यो शिक्षा लागू गर्नु भएको छ
बोल्नुपर्छ। हामीले त्यसको लागि लागू गरेका छौँ। हामीले स्कुलमा त्यसको लागू गरेका छौँ, बोर्डिङ स्कुलमा पनि चाहिँ नेपाल भाषा अनिवार्य बनाएका छौँ, त्यसको लागि शिक्षकहरू प्रोभाइड गर्ने कामहरू गरेका छौँ र त्यसको लागि
बोर्डिङ स्कुलमा भनेको मैले। मौलिक नेपाली नाम राख्नुहोस् भन्दा त नटेर्ने बोर्डिङहरूले तपाईँको भाषा सिकाइदिन्छन्।
अब हामीले पहल गर्ने प्रयास गर्ने यही कुरा हो। मैले अघि नैदेखि भन्न खोजेको कुरा भने राज्यको एउटा निकाय स्थानीय निकाय पनि, यो स्थानीय निकायले गरेको राम्रो कामलाई होइन र यो स्थानीय निकायले गरेको निर्णयलाई राज्यको अरू निकायहरूले पनि स्वीकार्नुपर्छ, स्वीकारेर अगाडि बढ्नुपर्छ।
बलियो स्वायत्त सरकार हो,
किनकि हामी अहिले यो भर्खर दोस्रो चरणको चुनावमा छौँ।
स्वीकारेन भनेदेखि संहिता फेल हुन्छ।
त्यो पक्कै पनि हामीले जुन मोडेलमा हामी जान खोजिराखेका छौँ, राज्यलाई जुन मोडेलमा हामीले लान खोजिराखेका छौँ, सबैको आफ्नो अस्तित्व छ। त्यो अस्तित्व एक्लै अरूलाई स्वीकार्न सकेनौँ भने त पक्कै पनि त्यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुन्छ।
सर, अब यो भनिरहँदाखेरि काठमाडौँ महानगरपालिकाको प्रशासनिक संयन्त्र नै कुख्यात हो कि त्यहाँको जनप्रतिनिधि व्यवस्थापकीय संयन्त्र नै कुख्यात हो कि होइन? त्यहाँनिर प्रमुख प्रशासनिक अधिकृत टिक्दैनन्। हेर्नुहोस्, 4 महिना आउने बित्तिकै, 1 महिना आउने बित्तिकै, 2 महिना आउने बित्तिकै विभिन्न कन्फ्लिक्टहरू आउँछन्, द्वन्द्वहरू वातावरण सृजना हुन्छ। किन सर, यो के कारणले हुन्छ? होइन, कर्मचारीको मनोसाय के हो, जनप्रतिनिधिको मनोसाय के हो? होइन, एउटै स्वार्थ नागरिकको विकास, नागरिकको सेवा, एउटै स्वार्थ सम्पदा निर्माण, काठमाडौँ निर्माण भनेदेखि त मिल्थ्यो होला। किन स्वार्थ बाजिन्छ?
समग्रमा हामीले सम्पदा मात्र निर्माणलाई पनि काठमाडौँको टार्गेट मान्नु हुँदैन। काठमाडौँवासीको लागि आवश्यक रहने सबै विषयहरूमा काठमाडौँ महानगरपालिकाले सोच्नुपर्छ। त्यही क्रममा काठमाडौँ महानगरभित्र रहने हामी जनप्रतिनिधि र त्यहाँ रहने कर्मचारी सङ्ख्या हजारौँको सङ्ख्यामा छ होइन।
सयौँ कर्मचारी, हजारौँ कर्मचारी छन्,
ती कर्मचारीहरू सबैले एक्लै अरूलाई बुझ्नु जरुरी छ। त्यो भावनात्मक रूपमा पनि बुझ्नुपर्छ, नियमसङ्गत रूपमा पनि बुझ्नुपर्छ। कतिपय जनप्रतिनिधिले सबै नियम कानुनहरू जानेका पनि हुँदैनौँ, हामी त्यो फिल्डमा पनि हुँदैनौँ। तर अहिले पछिल्लो समयको तपाईँको यो तपाईँले इङ्गित गर्नुभएको विषय मलाई के लाग्छ भने यो जनप्रतिनिधिहरू चाहिँ छिटो छिटो काम खोज्ने, हाम्रो प्रक्रियामा चाहिँ अलिकति समय लागेको जस्तो हुने, त्यस कारणले गर्दाखेरि चाहिँ यो अलिकति असामान्य जस्तो देखिया हो कि जस्तो मलाई लाग्छ।
फेरि सर भयो।
पक्कै पनि त्यो लेभलको राजनीति गरेर आउने हाम्रो प्रमुखज्यू, अब त्यही लेभलको मतलब एउटा प्रशासन हाँकेर आइसकेको प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले नबुझेर नजानेर चाहिँ केही पनि गर्नुभएको होइन होला भन्न चाहन्छु।
है, काठमाडौँ टावरको विषय हेरौँ होइन। काठमाडौँ टावरमा चाहिँ बालेन्द्र शाह आफैले चाहिँ महानगरीय प्रमुख आफैले सिग्नेचर गरेर चाहिँ होइन अगाडि बढाएको फाइल पछि चाहिँ फेरि विवादमा उता प्रमुख प्रशासक अधिकृतज्यू मात्रै आउनुभएको छ होइन। भनेको जनप्रतिनिधिले गल्ती गर्दाखेरि चाहिँ स्याबासै भनिदिनु पर्ने हामीले होइन, प्रमुख प्रशासकीय अधिकृत कर्मचारी गल्ती गर्दाखेरि चाहिँ भाटै लाउनु पर्ने हो।
मैले यो राज्यकै चौथो अङ्ग तपाईँहरूको यो टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने हामी कसैलाई पनि फरक फरक कानुन लाग्दैन, सबैलाई एउटै कानुन लागू हुन्छ। हेरे नजर फरक हो, त्यो फरक चाहिँ तपाईँहरूले गर्नुहुन्न भन्छु म। चौथो अङ्गले निष्पक्ष रूपमा बोलिदिनुपर्छ यो विषयमा।
निष्पक्ष भनेको सर विषय त्यही होइन र।
विषय त्यही हो भने अब खोज्नु पर्यो, यो ठ्याक्कै के हो त,
तपाईँलाई पनि थाहा छैन, तपाईँहरू जानकारी हुँदो रहन्छ, मिटिङको छलफल हुँदैन,
यो त्यही त भन्दैछु त। अब त्यस पछाडि अब छलफल हुने क्रममा बैठकमा पनि त्यस ठ्याक्कै लगत्तै हाम्रो काठमाडौँ महानगरको होइन, किन नगर्नु, प्रस्ताव गर्ने आँट नगर्ने विषय नै छैन नि, आँट गर्नै पर्छ।
प्रस्ताव गर्न आँट गर्नुहुन्न।
त्यो प्रमुख प्रशासकीय अधिकृतको विषयमा एउटा समिति बनेको छ, समितिले काम अगाडि बढाउँछु भनेको थियो। त्यो बिचमा फेरि निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्थ्यो, उहाँले सुन्दैछु उहाँले पनि हिजो अस्तिबाट राजीनामा गर्नुभयो अरे भन्ने कुरा, यो धेरै कुराहरू छ। एक दिन त्यसको कुराहरू चिरफार पनि हुन्छ, आउने बैठकहरूमा यसको जानकारी हामी माग्छौँ पनि।
सर अन्तमा छौँ हामी होइन। तपाईँ एउटा निर्भीक साहसी वडा अध्यक्ष पनि हो होइन, तपाईँ विभिन्न समय जुधिरहेको पनि हामी देख्छौँ विभिन्न समयमा। सर अब तपाईँको प्राथमिकता के के छन् होइन? वडा भनेको नागरिक नजिकको सरकार हो, लोकतन्त्रलाई व्यवस्थालाई बलियो बनाउने सरकार पनि हो होइन। तपाईँहरूकै हातमै छ कि सिङ्गो व्यवस्थाको भारी प्रमाणित गर्ने भारी, त्यो प्रमाणित गर्न सक्नुहुन्न। आशामान सङ्गतले सिङ्गो वडा नम्बर 8 रूपान्तरण गर्यो भनेर आभास दिलाउन सक्ने आधारहरू के के छन्? तपाईँले के के च्यालेन्जिङ कामहरू गर्दै हुनुहुन्छ? ट्याक्कै एकदम टु the point तिनवटा काम भन्नुहोस्, धेरै परेन, तिनवटा काम भन्नुहोस्।
एकदमै धेरै धेरै धन्यवाद। यो पशुपतिलाई संसारले हेर्ने एउटा फरक नजर होस् भन्ने चाहना स्वरूप अहिले हामीले हाम्रो सिमाना रहेको सेतो ढोकाबाट सेतो ढोका पुनर्निर्माणको काम फेरि अगाडि बढिराखेको छ। हिजो अस्तिबाट त्यसको काम भएको छ, जहाँ ढुङ्गा ओछ्याइसकेका छौँ भनेका छौँ। त्यहाँबाट जयबागेश्वरीको मन्दिरसम्म आउँदै गर्दा 86वटा जति घर छ त्यो बाटोको दायाँ बायाँ पर्ने, त्यो सबै घरहरूको अगाडिको फसाद हामी परिवर्तन गरेर पुरानो मौलिक मोडलमा लाँदैछौँ, होइन, त्यसलाई हामी विकासको मोडलमा लाँदैछौँ भने जयबागेश्वरीको पारीबाट जुन पशुपति मेन गेट जान्छौँ हामी, पश्चिम पूर्व गेट भन्छौँ हामी, पूर्व पश्चिम गेट भन्छौँ, त्यो पश्चिम गेट जाने बाटोमा त्यो बाटोमा ढुङ्गा ओछ्याएर बाटोलाई व्यवस्थित बनाएर लाने र लगत्तै त्यो बाटोको दायाँ बायाँको हुन्छ, एकदमै हुन्छ।
नम्बर टू, नम्बर टू त्यो सम्पन्न हुन्छ होइन?
यो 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 आर्थिक वर्षमा नै गर्छौँ हामी।
Number three, number three, number three,
हामीले त्यो बाटोको काम गर्दैछौँ भने हजुर त्यो बाटोलाई नम्बर तपाईँले 3 भन्दा भन्दै गर्दा हामी यो सयौँ वर्षदेखि नै भग्नावशेषको रूपमा बाँकी रहेको ब्रह्माको मन्दिर यो जयबागेश्वर पेट्रोल पम्प पछाडि हामी बनाउँछौँ एकदमै।
हस्, नम्बर 3 बनाइन्छ कहिले कहिले भन्छ?
यो आर्थिक वर्षमा 9 महिनाको कार्यावधि दिएर उहाँहरूलाई हामीले त्यो कार्यादेश दिएर काम गराउन थालेका छौँ।
हस् हस्
पक्कै पनि हामी त्यो कामहरू गर्न सफल हुन्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई हामी वाच डगको रूपमा हामी हेरिरहेका छौँ। यहाँहरूको प्रत्येक समय चाहिँ नागरिकको लागि समर्पण गर्नुहोला। यहाँसम्म आइदिनु हो, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद। यो हामीले गरिराखेका कामहरू तपाईँहरूको निगरानी पनि जरुरी छ र साथ र सहयोग पनि त्यति नै जरुरी छ, जुन पुनर्निर्माणको लागि होस्, नवनिर्माणको लागि होस्, त्यसको लागि सबै तपाईँको एकदमै तपाईँहरूको
अवश्य, हस्, अवश्य सर। यहाँहरू च्यालेन्जिङ काम गर्दै जानुहोस्, यसको चाहिँ ब्याक साइडमा हामी छौँ सर।
टेलिभिजन मार्फत सम्पूर्ण नेपालीहरूमा चाहिँ हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
हस् हस्।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले आशामान सङ्गतज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष पनि हुनुहुन्छ र उहाँहरूले गर्नुभएका च्यालेन्जिङ कामहरू र उहाँहरूले गर्न नसक्नुभएका कमजोरीहरू, चुनौतीहरू के के छन् भन्ने सम्बन्धमा कुराकानी गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।